न्यायालयले पनि आफूलाई चिन्नु पर्यो। स भनेको के त, त्यसपछि जा भनेको के त भन्ने जान्नु पर्यो। के भइराखेको छ, के गरिराखेको छ, हुनुपर्ने कुरो के हो जान्नु पर्यो। यदि त्यहाँ विकृति छ भने सच्चिनु पर्यो। यति होइन, चिजा स जान्नु पर्यो, यति नै हो। योभन्दा बढी ठुलो ठुलो चाहिँ कथाहरू हालेर, ठुलो ठुलो भाषणहरू हालेर केही पनि हुँदैन। अब जहाँसम्म तपाईँले यो दुईवटा कुरालाई जोडेर आउनुहुन्छ, बार भनेको चाहिँ नि न्यायालयको एउटा अभिन्न अङ्ग हो। वकिल नभइकन, वकिलले बहस नभइकन न्यायाधीशले न्याय छुट्याउन सक्दैन। छुट्याउन त सक्छन्, पूर्व कालतिर त छुट्याएका थिए, थिएन। अहिलेको यो परिवर्तनले गर्दाखेरि यस्तो किसिमको कुरा आएको हो। मोडर्निजम भन्छ यसलाई चाहिँ। तर यहाँ के देखिन्छ भने, मैले के देख्छु भने यो विवाद किन जतिखेर पनि, जतिखेरको चुनावमा पनि बार र न्यायालयकै बिचले न्यायालय सुधार गर्ने, न्यायालयले फेरि बारलाई सुधार गर्ने, यो कुरा किन आउँछ, किन आइराखेको छ यो कुरा? त्यसो भएको हुनाले तपाईँहरू जस्तो पत्रकारहरूले पहिले विषयवस्तु चिन्नु पर्यो, जान्नु पर्यो, अनि त्यही अनुसारको तपाईँहरूले चाहिँ समाजमा फैलाउनु पर्यो। हामीले मिथक फैलाउने होइन, तथ्य कुराहरू फैलाउनु पर्यो। न्याय त हामीलाई सबै कुरोको लागि, जस्तो तपाईँले स्वास्थ्यसँग जति सरोकार छ, न्यायसँग पनि त्यतिकै सरोकार छ। म त अझै भन्नुहुन्छ भने म त डक्टर हो। पहिले बिरामीलाई जति तपाईँको फाँसी दिन मिल्दैन, बिरामीलाई उपचार गरेर स्वस्थ बनाएपछि अब फाँसी देऊ भनेर भन्न सक्ने मान्छे हुँ म। मेरो यो उसले त्यस्तो जनाउँछ। तर म जान्दछु, सबभन्दा पहिले चाहिँ तपाईँ हामी नै अलिकति चाहिँ जनता पनि, वकिल पनि, न्यायालय पनि सबै हामी चाहिँ आफ्नो ठाउँमा छैनौँ, आफ्नो ठाउँमा हुनु पर्यो। त्यति हो मेरो भनाइ। धन्यवाद।
Thank you.